पनि किनभने यो सामाजिक काममाथि मेरो नसा नसामा रगत रगतमा मैले अघि पनि भने तपाईँलाई म 18-20 वर्षदेखि लागेको, त्यसैले गर्दाखेरि यो अब चाहेर पनि छोड्नु न एउटा नसा जस्तो भइसकेछ। त्यो हिसाबले आफूले सकेको गरेर गएको छु। त्यही आमा बुवाहरूले अलिकति जिज्ञासा राख्नुहुन्छ, किनभने हामी त 18-20 वर्ष चलेका छौँ नि त, हामीले सकभर चाहिँ तपाईँको आफैले सेवा गरेर तपाईँले अस्ति तपाईँ पनि मसँग जानुभएको छ, म विभिन्न ठाउँमा आफूले सकेको सहयोग लिएर गएको छु होइन। आफ्नै घरको घाँस काटेर पनि तपाईँको रासन, त्यसपछि आफूले केही नगद दिँदै पनि म त्यसरी पनि हिँडेको छु। त्यो चाहिँ मैले सकभर हामीले त्यो अब काम गर्दाखेरि सानोतिनो गल्ती कमी कमजोरी त हाम्रो पनि भयो होला, तर हामीले त्यो समाजसेवा राम्रोसँग बुझेर हिँडेका छौँ। अब विभिन्न मान्छेले विभिन्न हिसाबले कतिजनाले राम्रो पनि गर्नुभएको छ, उहाँहरूप्रति मेरो उच्च सम्मान छ। यस्तो अवस्थामा पनि कोरोनाको अवस्थामा अगाडि म भूकम्पमा नगएको गाउँ थिएन। त्यो हिसाबले गर्दाखेरि तपाईँको यो कोरोनामा, अस्तिको कोरोनामा, लास्ट टाइमको कोरोनामा यदि साँच्चीकै समाजसेवी ननिक्लिएको राज्यको मात्र भर परेर बसेको भए समाज आज दिनमा तपाईँको त्यो 200-300 मान्छे त हिजोको दिनमा कोरोनामा मरेको थियो हाइएस्ट भने तपाईँको 1000-1500 जस्तै तपाईँको त्यो जस्तै जनमैत्री अस्पताल तपाईँले जुन चाहिँ कुरा गर्नुभयो त्यसमाथि तपाईँको त्यो हिजो त बन्द भएको हस्पिटल हो बाबा होइन। तपाईँको त्यो तपाईँको विभिन्न हिजोको द्वन्द्वकालमा घाइतेहरूको लागि उपचार गर्नको लागि बनाइएको अस्पताल हो। हिजो त्यहाँ चाहिँ तपाईँको बत्तीको बिलदेखि लिएर विभिन्न तिर नसकिसकेपछि त्यो सबै कट अफ भएर बन्द भएको हस्पिटल हो नि त। तर त्यहाँ पनि तपाईँको त्यो अहिले 200-400 जनाभन्दा बढ्ताले उपचार पाएका छन्, अक्सिजन दिनुभएको छ। राज्यको तपाईँको त्यो आफ्नै हस्पिटल तपाईँको ट्रमा सेन्टरमा त्यो मान्छे मर्न लाग्यो भन्दाखेरि त्यहाँ लगेर सिलिन्डर दिनुभएको छ। एउटा मेसेज भनेको हामीले समाजसेवा गरिसकेपछि एउटा राम्रो मेसेज दिने हो, दिनदेखि गरिबलाई सेवा गर्ने हो, उपचार दिने हो, खाद्यान्न दिने हो होइन। अझ सकिन्छ भने त म त समाजसेवा भनेको तपाईँको साँच्चीकै आफ्नो घाँस काटेर त्यो जसले दिन सक्छ नि त्यो सबभन्दा ओरिजिनल समाजसेवी, बुझ्नु भएन?
नमस्कार दर्शकहरू, अहिले चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी सुनिल केसी। सुनिलजी, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकै छु।
समाजसेवामा खटिरहनु भएको छ, आज चाहिँ विशेष केमा बिजी हुनुभयो?
आजै ती समाजसेवा गर्न थालेको त तपाईँको 18-20 वर्ष भयो, विभिन्न क्लब संस्थाबाट, काठमाडौँको लोकल क्लबहरूबाट। र हिजो अस्ति दिनदिनै रेगुलर जस्तो नै दौडिरहेको छु, न खाना खाने ठेगान हुन्छ न घर पुग्ने ठेगान हुन्छ। अहिले पनि स्टिल भर्खरै ती आज झन्झन्डै 8-10 जना पत्रकार साथीहरूलाई ती राहत सरसहयोग ती आफूले सकेको म र मेरो तपाईँको लोकल क्लबहरू, यो क्लबहरूको पनि किनभने धेरै साथीहरूले क्लबको नाम त त्यति आएन भनेर मैले सुने, त्यो हिसाबले गर्दाखेरि ती हामी जस्तै ती तपाईँको पुरानो सिनामङ्गल हेल्पिङ ह्यान्ड, त्यसपछि तपाईँको सरस्वती युवा क्लब, सेती युवा क्लब, कोटेश्वर समाज सुधार युवा क्लब, बानेश्वर समाज सुधार युवा क्लब, देउराली युवा क्लब, कोरदेवी युवा क्लब, सामाजिक युवा क्लबदेखि लिएर विभिन्न क्लब संस्थाबाट अगाडि बसेर दिनदुखी गरिबलाई आफूले सकेको सहयोग गर्दै र आज ती पत्रकारलाई सहयोग गरेर आएको छु।
आज चाहिँ मिडियाकर्मीहरूलाई सहयोग गर्नुभयो।
हजुर, आफूले सकेको।
पक्कै पनि यति धेरै क्लबमा जोडिनु भएको छ, अप्ठ्यारो पाटोहरू पनि होला यसरी समाजसेवा गर्दा। सुनिल सर, अहिलेसम्म गर्नुभएको समाजसेवाहरूमा कुनै त्यस्तो अप्ठ्यारो क्षणहरू छ कि तपाईँसँग?
अप्ठ्यारो भन्दा पनि सर अब सबभन्दा ठुलो कुरा चाहिँ के हुँदो रहेछ भने आमा बुवाहरूले अलिकति चासो राख्ने, आफ्नो छोराछोरी भएपछि राख्नु स्वाभाविक पनि हो। मेरो त्यो बुवा मम्मीहरू बाहिर हुनुहुन्छ, बुवा मम्मीहरूले त्यो योभन्दा अगाडिको लकडाउनमा पनि र अहिलेको यो जुन चाहिँ निषेधाज्ञा यो कोरोनाको एउटा माथि बाबु सकभर ननिक्ल तिमी, देशको अवस्था यस्तो छ, कतिले भ्याक्सिन पाएको छैन, कतिजना मरेको छ, यताउता भन्ने कुराहरू समाचारहरू अब अहिले मिडिया यति शक्तिशाली छ, मम्मी बुवाहरूबाटमा पुग्छ। त्यो हिसाबले गर्दाखेरि मम्मी बुवाहरूले त्यो तपाईँको बिहान एकचोटि र बेलुका एकचोटि फोन गर्छिन्छ ननिक्ल भनेर। तर ढाँटेर पनि किनभने यो सामाजिक काममाथि मेरो नसा नसामा रगत रगतमा मैले अघि पनि भने तपाईँलाई म 18-20 वर्षदेखि लागेको, त्यसैले गर्दाखेरि यो अब चाहेर पनि छोड्नु न एउटा नसा जस्तो भइसकेछ। त्यो हिसाबले आफूले सकेको गरेर गएको छु। त्यही आमा बुवाहरूले अलिकति जिज्ञासा राख्नुहुन्छ र अब आफूले अब हामी जस्तो बुझेको मान्छेले, जानेको मान्छेले र विभिन्न क्लब संस्थामा बसिसकेपछि एउटा सामाजिक काम गर्छु भनेर अगाडि बढेको हो। अब दुःख पर्दाखेरि नै अगाडि फ्रन्टमा निक्लिनुपर्छ, त्यो काम गरिरहेको छ, त्यसलाई नै निरन्तरता दिँदै हिँडेको छु। र मम्मी बुवाहरूले अलिकति चासो राख्नुहुन्छ, अरू त प्रायः जसो ठिकै आफ्नै आफ्नै हिसाबले हिँडिरहेको छु।
तपाईँहरू यसरी विभिन्न स्थानीय क्लबहरूदेखि लिएर अनि आफ्नै खर्चमा पनि समाजसेवा गरिरहनु भएको छ होइन?
हजुर,
तर अहिले पछिल्लो समय चाहिँ अरूको पैसामा समाजसेवा गर्ने अनि केही आफूलाई पनि इन्कम लिने जस्तो समाजसेवीहरू पनि छन् भन्ने आरोप पनि लागिरहेको छ नि सुनिल सर, यस विषयमा के भन्नुहुन्छ?
हो। म तपाईँलाई सानो कुरा एउटा कुरा के भन्छु भने मैले अघि पनि सानो कुरा भनेको थिएँ, म 18-20 वर्ष भयो क्लबमा लागेको।
त्यो हिसाबले गर्दाखेरि ती आजभन्दा 4-5 वर्ष अगाडि सामाजिक अभियन्ता भन्ने नै काठमाडौँमा थिएन, मैले सुनेको थिइनँ, थियो होला अथवा मैले त्यो सुनेको थिइनँ। समाजसेवी भनिन्थ्यो र क्लबका विभिन्न संस्थाका सदस्यहरू, अध्यक्षहरू विभिन्न यो त्यो भनेर सुनिन्थ्यो। अभियन्ता भन्ने पछि आएको कुराहरू हो। त्यो हिसाबले गर्दाखेरि तपाईँको विभिन्न, मैले बारम्बार तपाईँहरूको मिडियामा पनि भनेको छु, एकजनाले गल्ती गरिसकेपछि हाम्रो नेपाल तपाईँलाई थाहा छ, धेरै पोजिटिभभन्दा नेगेटिभ कुराले खेल्छ। एकजनाले गल्ती गरिदिने बित्तिकै समग्रमा सबैजनालाई एउटै बास्केट र एउटै खाल्टोमा हालिन्छ होइन। किनभने हामी त 18-20 वर्ष चलेका छौँ नि त। हामीले सकभर चाहिँ तपाईँको आफैले सेवा गरेर, तपाईँले अस्ति तपाईँ पनि मसँग जानुभएको छ, म विभिन्न ठाउँमा आफूले सकेको सहयोग लिएर गएको छु होइन। आफ्नै घरको घाँस काटेर पनि तपाईँको रासन, त्यसपछि आफूले केही नगद दिँदै पनि म त्यसरी पनि हिँडेको छु। त्यो चाहिँ मैले व्यक्तिगत गरेको। आजको काम चाहिँ विभिन्न दाईहरू सबैजना मिलेर सहकार्य गरेर त्यसरी गरेको हो। त्यसैले गर्दाखेरि तपाईँको सामाजिक अभियन्ताको रूपमा तपाईँको जाने, त्यसपछि तपाईँको ती विभिन्न तपाईँको ती वाद विवादमा पर्ने योहरू त अब तपाईँहरूको मिडियामा पनि आइरहेछ। समाजसेवा भनेको मैले बारम्बार भनेको छु दिल सर, समाजसेवा भनेको एउटा तपाईँको सबभन्दा पवित्र काम हो। समाजसेवा भनेको तपाईँको एउटा आत्मसन्तुष्टि हो र तपाईँको भगवान हो, आत्मादेखि आएको चिज हो। त्यसले त्यो एउटा आत्मसन्तुष्टि मिल्छ समाजसेवाले। कसले कसरी बुझ्नुहुन्छ मलाई त्यो थाहा छैन, तर हामी क्लबमा जति पनि मैले तपाईँको क्लबको नामहरूले, मेरो आदरणीय दाईहरू, उहाँहरूले गरेको काम साँच्चीकै तपाईँले देख्नुभयो र तपाईँले सुन्नुभयो अथवा तपाईँ जानुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यस्तो त्यस्तो कामहरू विभिन्न त्यस्तो यस्तो काम गरेर सकभर उहाँहरू त्यो मिडियामा आउनुहुन्न। मलाई नै अगाडि तिमी जाऊ, अगाडि बढ, यहाँ त्यहाँ भन्नुहुन्छ दाइहरूले होइन। त्यो हिसाबले गर्दाखेरि म अलिअलि आफ्नो अगाडि आएको, किनभने मैले 17-18 वर्ष अगाडि म त मिडियासँग धेरै नजिक भएर काम गरेको मान्छे, कन्सर्ट गरेको छु, इभेन्ट्स गरेको छु, कलाकारलाई सम्मान गरेको छु, वृक्षारोपण गरेको छु, विभिन्न गाउँ बस्तीमा गएर बुढाबुढीको आँखा अपरेसन गरिदिएर त्यो सहयोग गरेको छु, आँखा देखाइदिने काम गरेको छु। नगरेको फिल्ड चाहे तपाईँको बाल आश्रम, चाहे वृद्धाश्रम, कसैलाई पढाइदिने, कसैलाई तपाईँको ती बच्चाहरूलाई तपाईँको ती अगाडि बढाउनलाई हौसला साथ जसरी हुन्छ त्यो दिएर हामी अगाडि बढ्यौँ। किनभने समाजसेवा हामीले राम्रोसँग बुझेको छौँ र राम्रोसँग जानेको छौँ। यसको नसा नसामा हाम्रो त्यो समाजसेवा छ। त्यो हिसाबले गर्दासम्म आजसम्म पनि तपाईँको त्यति दाग नलाग्नु, त्यति अगाडि आएर कसैले पनि नभन्नु, किनभने भन्नको लागि त मान्छेले सजिलो चाहिँ यहाँ भनिदिन्छन् यो यस्तो उस्तो भनेर, तर प्रमाणसहित ती, किनभने म त्यो एउटा चुनौती पनि तपाईँहरूको मिडियाबाट दिन चाहन्छु। सकभर हामीले त्यो अब काम गर्दाखेरि सानोतिनो गल्ती कमी कमजोरी त हाम्रो पनि भयो होला, तर हामीले त्यो समाजसेवा राम्रोसँग बुझेर हिँडेका छौँ। अब विभिन्न मान्छेले विभिन्न हिसाबले कतिजनाले राम्रो पनि गर्नुभएको छ, उहाँहरूप्रति मेरो उच्च सम्मान छ। यस्तो अवस्थामा पनि कोरोनाको अवस्थामा अगाडि फ्रन्टमा बसेर दिनदेखि गरिबलाई जसले त्यो सेवा गरेर जसले राम्रो गर्नुभएको छ उहाँहरूप्रति सम्मान पनि गर्नुपर्छ, हौसला पनि दिनुपर्छ, हामीले साथ पनि बढाउनुपर्छ। तर नराम्रो चिज गर्नेहरूलाई चाहिँ तपाईँहरूको मिडियाले पनि खोज पत्रकारिता के हो, यसको सोर्स के हो, आउने के हो, यसले कति दिन्छ, हावा कुरा गर्छ कि ठुल्ठुलो कुरा गर्छ कि भनेको जस्तो दिँदैन, यी कुराहरू चाहिँ तपाईँहरूले पनि म त्यो विनम्रतापूर्वक मिडियाले इन्टरभ्यू लिइदिने, मिडियाले गएर खिचिदिने मात्र होइन कि मिडियाको एउटा धर्म त के हो भने वास्तविकता के हो, कहाँबाट आएको छ, कति आएको छ, के आएको छ, त्यो पनि खुलाइदियो भने त्यसमा पारदर्शिता भयो नि त। र अर्को कुरा त्यो सबभन्दा ठुलो कुरो भनेको हाम्रो देश तपाईँको 33% भन्दा बढ्ता रेमिटेन्सबाट चल्छ। त्यो हिसाबले गर्दाखेरि धेरै सहयोगहरू विदेशबाट आउँछ, धेरै जसोको सहयोगहरू चाहिँ विदेशबाट आएर यहाँ ती तपाईँको त्यो साँच्चीकै दुःख गरेर पैसा पठाइदिने मान्छे त्यो समाजसेवी हो। यहाँ गएर उसको पैसाबाट सामान दिने भनेको त्यो उति सहयोगी हो। समाजसेवी र सहयोगीमाथि फरक छ सर।
स्वयंसेवक।
स्वयंसेवक त्यसपछि तपाईँको सहयोगी हो, बुझ्नु भएन? किनभने साँच्चीकै उहाँबाट दुःख उसले सहयोगीले पनि गरेछ, त्यो त्यसको कुरा जस्तो आएको सामान त्यस्तै लगेर दिएको छ, जस्तो पैसा आएको छ त्यस्तै लगेर दिएको थियो, त्यो धेरै राम्रो कुरा हो।
तर आधा आधा आफू राखेर आधा बाँड्नेहरू पनि छ भन्छ।
त्यो त धेरै छ, धेरै छ। आधा बाँड्ने पनि छन्, आधीको हाफ क्वार्टर बाँड्ने पनि छन्, तपाईँको अब कसैले फुल बाँड्ने पनि छन्। सबै नेगेटिभ कुरामा मात्र हामी नजाउँ, पोजिटिभ काम गर्नेहरू पनि छन्, नेगेटिभ काम गर्ने त्यस्तोलाई चाहिँ तपाईँहरूले पनि खोज पत्रकार गर्दा बढाल्दै लानुपर्छ। र हामीले पनि त्यसमा चाहिँ तपाईँहरूलाई साथ दिएर, तपाईँले हामीलाई साथ दिएर चाहिँ जसले नराम्रो काम गर्छ सबभन्दा यस्तो पवित्र कामलाई पनि हामी त भन्छौँ हजारौँ मन्दिर गएको भन्दा पनि पवित्र काम हो समाजसेवा भनेर भन्छौँ। तर तपाईँको ती साँच्चीकै तपाईँ एउटा सोध्नुहोस् त दिल सर, यदि साँच्चीकै म तपाईँलाई पोजिटिभ कुरामा त यदि साँच्चीकै देश विदेशबाट पैसा नआउने हो, समाजसेवी अगाडि फ्रन्टमा बसेर अहिले दिनदुखी गरेको यो जुन चाहिँ कोरोना, हिजो म भूकम्पमा नगएको गाउँ थिएन, त्यो हिसाबले गर्दाखेरि तपाईँको यो कोरोनामा, अस्तिको कोरोनामा, लास्ट टाइमको कोरोनामा यदि साँच्चीकै समाजसेवी ननिक्लिएको राज्यको मात्र भर परेर बसेको भए समाज आज दिनमा तपाईँको त्यो 200-300 मान्छे त हिजोको दिनमा कोरोनामा मरेको थियो हाइएस्ट भने तपाईँको 1000-1500 भन्दा बढ्ता मान्छे भोकले पनि मर्थे। समाजसेवीले सबैले राम्रो काम पनि गरेका छन्, तर त्यसमा अब नेगेटिभ काम गरेर आफ्नो परिचर्चा कमाउनलाई विभिन्न भएको नभएको कुराहरू ती मान्छेले जोडेर हाल्ने, ठुला ठुला कुरा गर्ने यी खालका मान्छे यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ र हामी मिलेर पत्ता साफ गर्नुपर्छ।
सुनिलजी, यसरी तपाईँहरूले होइन आफ्नै लगानी अथवा आफ्नै खर्चमा विभिन्न सङ्घ संस्थाको खर्चमा होइन समाजसेवा गरिरहनु हुँदाखेरि, निस्वार्थ एउटा भावनाले समाजसेवा गरिरहनु हुँदाखेरि पछिल्लो समय केही सहकार्यमा पनि देखिनु भएको थियो अनि फोटो सेसन पनि देखिएको थियो रवि लामिछाने होइन, उहाँलाई चाहिँ एउटा विभिन्न किसिमको आरोपहरू लागेको छ।
हजुर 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 हो।
तपाईँहरूले यस्तो राम्रो काम गर्दा गर्दै पनि के होला कारण सुनिल सर?
रवि लामिछानेको ती मैले रवि लामिछानेसँग मैले आफूले पनि व्यक्तिगत भेटघाट उहाँलाई मैले धेरै अगाडिबाट निकालेको छु। मान्छेले सबै कुराहरू काम गर्दाखेरि सानोतिनो कमी कमजोरी मान्छेको जसको पनि हुन्छ, 32 गुणले लक्षण र सबै कुराले सम्पन्न मान्छे कोही पनि हुँदैन, सानोतिनो कमी कमजोरी होला, तर उहाँले गरेको काम ती तपाईँको राम्रो छ कि छैन भनेर हामीले अपडेट लिने हो। अहिलेसम्म हेर्नुहोस् त, रवि लामिछानेले तपाईँको राजकोटमा अस्पताल बनाउनु भयो, मैले अपडेट लिएको थिएँ, 7000भन्दा बढ्ताले त्यहाँ उपचार पाएछन्। त्यो राम्रो कुरा हो कि होइन? त्यस्तो दुर्गम ठाउँमा राज्यले सरकारले बनाउनु पर्ने हस्पिटल उहाँले गएर बनाइरहनु भएको छ, अहिले नगरपालिका र उहाँहरू अन्तर्गत भएर बसिरहनु भएको छ। त्यो हस्पिटल बनाउँदाखेरि 5 किलोमिटर बाटो पनि तपाईँको त्यो हस्पिटलसम्म पुग्दाखेरि पनि रवि लामिछानेहरूकै नेतृत्वमा खन्नेको रहेछ। त्यो पनि एउटा पोजिटिभ कुरा। मान्छेको राम्रो कुरा पनि भनिदिनु सक्नुपर्छ र नराम्रो कुरा पनि केही छ भने त्यो मान्छेले भनिदिन सक्नुपर्छ। जबकि नराम्रो कुराबाट ऊ सोचेर झन् राम्रो कुरा हुन्छ। जस्तै तपाईँको त्यो जस्तै जनमैत्री अस्पताल तपाईँले जुन चाहिँ कुरा गर्नुभयो त्यसमाथि तपाईँको त्यो हिजो त बन्द भएको हस्पिटल हो बाबा, होइन? तपाईँको त्यो तपाईँको विभिन्न हिजोको द्वन्द्वकालमा घाइतेहरूको लागि उपचार गर्नको लागि बनाइएको अस्पताल हो। हिजो त्यहाँ चाहिँ तपाईँको बत्तीको बिलदेखि लिएर विभिन्नतिर नसकिसकेपछि त्यो सबै कट अफ भएर बन्द भएको हस्पिटल हो नि त। तर त्यहाँ पनि तपाईँको त्यो अहिले 200-400 जनाभन्दा बढ्ताले उपचार पाएका छन्, अक्सिजन दिनुभएको छ। राज्यको तपाईँको त्यो आफ्नै हस्पिटल तपाईँको ट्रमा सेन्टरमाथि मान्छे मर्न लाग्यो भन्दाखेरि त्यहाँ लगेर सिलिन्डर दिनुभएको छ। हामीले राम्रो कुरालाई नै हेर्नुपर्छ, तर राम्रो मान्छेलाई चाहिँ अगाडि तल खाल्टोमा हाल्यो भने त भोलि तपाईँको त्यो हामी पनि नगर्ने, सरकारले राज्यले नगर्ने, दिनदुखी गरिब मर्दैनन्। त्यो हिसाबले गर्दाखेरि राम्रो राम्रो मान्छेहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। अब काम गर्दाखेरि सानोतिनो गली कमी हुन्छ, त्यसलाई सच्चाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
जुन जनमैत्री हस्पिटलमा एउटा ठेलामा ल्याएको बिरामीलाई चाहिँ भर्ना लिइएन भन्ने कुराहरू, अनि त्यसपछि उक्त बिरामीको चाहिँ पछि होइन मृत्यु भए पश्चात चाहिँ अलि धेरै विवाद चर्क्या हो कि जस्तो के लाग्छ सुनिल सर, जनमैत्री हस्पिटलले उक्त बिरामीलाई लिनु पर्थ्यो अथवा फर्काउनु पर्थ्यो, के लाग्छ? रवि लामिछानेको हात नहोला रे होइन, मानौँ न त्यहाँ थर्ड पार्टीहरू होइन, पक्कै पनि रवि लामिछाने आफै हेरेर बस्नु भएको त थिएन होला होइन, के लाग्छ सुनिल सर यो चाहिँ?
हजुर हजुर, त्यो घटना ठेलागाडामा पुग्दाखेरि मेरो विचारमा तपाईँको गेटमा सायद रवि लामिछानेले नै यो बिरामी फर्काउनु होस्, फर्काउनु भनेर भनेको हो जस्तो मलाई लाग्दैन। अब म्यानेजमेन्टमा तपाईँको विभिन्नलाई काम लिएर हिँड्नु भएको छ, उहाँले पनि तपाईँको हजारौँ फोन आउँछ, हजारौँ दुःखीले कुरा गर्छ, हरेक कुरा हुन्छ, मान्छे सुत्न पाएको हुँदैन। हरेक कुराले गर्दाखेरि तपाईँको जस्तै चाहिँ मैले यो कुरामा तपाईँले जसरी ठेलागाडाको कुरा गर्दाखेरि चाहिँ उहाँलाई फर्काइनुको कारण मैले बुझ्दाखेरि चाहिँ त्यहाँ अक्सिजन थिएन अरे। अक्सिजन नभइसकेपछि बिरामी मात्र लगेर त्यत्तिकै हस्पिटल राखेर मात्र त उपचार हुँदैन होइन। ऊ हस्पिटलमा लगिसकेपछि भोलि त्यहाँ दुर्घटना भयो भने त ठुलो आपत लाग्छ, झन् नराम्रो काम हुन्छ। राम्रो गर्न लाई हस्पिटल खोलेको त्यहाँ चाहिँ मैले सुनेको, मैले बुझेको सुनेको, मैले आफूले जतिसम्म जानकारी लिएको छु, किनभने विभिन्न समाजसेवीदेखि लिएर विभिन्नसँग मेरो पनि म हत्तपत्त प्रायः छु यो त्यो भनेर म देखाउँदा नि देखाउँदिनँ दिल सर।
भनेपछि अक्सिजन भएको हस्पिटलमा।
म सकभर त्यो परिसकेपछि मात्र मान्छेलाई देखाउनु पर्छ भन्ने सोचको मान्छे हो। मेरो पनि विभिन्न मान्छेसँग ती तपाईँको सरसँग सबैसँग छ। म हत्तपत्त त्यस्तो कुराहरू प्रायः जसो खोल्दिनँ, खोल्नलाई मलाई उचित पनि लाग्दैन। तपाईँलाई मैले अघि पनि भने, म त मैले गरेको काम, मेरो दाइहरूले काम गरेको हामी मिडियामा किन आउँदैन भन्नुहोस् त। अहिले बल्ल बल्ल म त्यो अलिअलि मिडियामा आफूले गरेको कामहरू देखाउनु हुनुपर्ने रहेछ, हामीले गरेर अरूले सिक्छन्। हामी पहिला पहिला तपाईँको अलिअलि फेसबुकमा फोटो हाल्छौँ, हामी त्यसरी मात्र बस्थ्यौँ। मिडियासँग त मैले अघि तपाईँलाई भने मैले कन्सर्ट गरेँ, इभेन्ट गरेँ, म मिडियालाई त अगाडि पछाडि लाएर मैले पनि साथीभाइ थिएँ मेरा सबैजना थिएँ, मैले त्यो तपाईँहरूले मलाई साथ दिनुहोस् भन्दा त अवश्य मिडियाले पनि त मलाई साथ दिन्छ नि त साथीभाइहरूले होइन। त्यो हिसाबले गर्दाखेरि अब आफ्नो सोच हुन्छ। त्यो घटनामा चाहिँ तपाईँको त्यहाँ अक्सिजन थिएन, अक्सिजन नभइसकेपछि चाहिँ उहाँलाई अर्को ठाउँमा लानुहोस्, किनभने यहाँ ती हस्पिटलको बेडमा त सुताएर त मान्छेको उपचार त हुँदैन, कोरोनाको अक्सिजन दिनुपर्ने होला, औषधि दिनुपर्ने होला, विभिन्न लेखेको। त्यो हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको अक्सिजनको कमी भइसकेपछि त त्यही दिन बेलुका चाहिँ फेरि रवि लामिछानेले तपाईँको ट्रमा सेन्टरबाट पनि फोन आएको रहेछ, त्यहाँ चाहिँ तपाईँको 5वटा सिलिन्डर उहाँले पठाउनु भएको रहेछ, भरी सिलिन्डर ग्यास जुन चाहिँ अक्सिजनको। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले त्यहाँ पठाइसकेपछि अब त्यहाँ त तपाईँको भएको उहाँले त्यसको भरपाई चाहिँ गरिदिन्छु भन्नुभएको छ। त्यही दिन नभएको र त्यही दिन बिरामी लाँदाखेरि चाहिँ त्यहाँ नभइसकेपछि तपाईँहरू अरू अरू हस्पिटलमा लानुहोस् भनेर त्यहाँबाट फर्काइएको भन्ने मैले यति बुझेको छु।
अनि जुन छ अहिले पछिल्लो समय कसैदेखि पनि हामीले सहयोग नलिने भन्ने कुराहरू आएको थियो, तर हामीले सहयोग दिँदाखेरि चाहिँ रवि लामिछानेले लिनु भएन, तर अन्यको चाहिँ सहयोग लिनुभयो, यो किन भनेर एक पक्षहरू पनि रवि लामिछानेको खोहेरो खनिराख्नु भएको छ।
ए मैले चाहिँ यो बारेमा पुरै अपडेट लिएको छैन दिल सर।
के भन्नुहुन्छ सुनिलजी?
म चाहिँ के भने समाजसेवी यदि ती सबैजनाले सहयोग गर्छु, राम्रो काम गर्छु भन्यो भने सहयोग साथ भनेको सबैको लिएर हिँडिदिनुपर्छ। समाजसेवी गर्ने मान्छेले पनि कि अब कसैको पनि नलिकन गरेको हो त्यो छुट्टै कुरा हो। त्यो हिसाबले गर्दाखेरि यदि अब उहाँलाई पैसा पुगिसकेको छ भने चाहिँ त्यो अरू दिनदेखि गरिबलाई लगेर दिए पनि त्यो पनि राम्रै कुरा हो, जसलाई पनि दिनदेखि गरिबले पाउनु पर्यो। त्यो हिसाबले गर्दाखेरि समाजसेवालाई चाहिँ तपाईँको नराम्रो गर्ने, समाजसेवालाई चाहिँ तपाईँको ढाल्नै खोज्ने, नराम्रो गर्न खोज्यो भने त त्यसको मेसेज अर्कै जान्छ। समाजसेवाको एउटा मेसेज भनेको हामीले समाजसेवा गरिसकेपछि एउटा राम्रो मेसेज दिने हो, दिनदेखि गरिबलाई सेवा गर्ने हो, उपचार दिने हो, खाद्यान्न दिने हो होइन। अझ सकिन्छ भने त म त समाजसेवा भनेको तपाईँको साँच्चीकै आफ्नो घाँस काटेर चाहिँ जसले दिन सक्छ नि त्यो चाहिँ सबभन्दा ओरिजिनल समाजसेवी हो, बुझ्नु भएन। अरूमा अरू चिजहरूमा भनेको सहयोग दिने, साथ दिने भनेको छुट्टै कुरा।
हो। त्यो हिसाबले गर्दाखेरि अब त्यहाँ ती तपाईँको उहाँले ती आएको पैसाहरू विभिन्नमाथि तपाईँको जस्तै त्यो जनमैत्री भयो, त्यसपछि तपाईँको नुवाकोटको त्यहाँ स्वास्थ्य चौकी भयो, त्यसपछि राजकोटमा पनि पठाउनु भएको रहेछ, अलिअलि सिलिन्डर अक्सिजन त्यो मैले तपाईँलाई अघि पनि भने तपाईँको त्यो के अरे ट्रमा सेन्टरमा पनि पठाउनु भएको छ, अरूसँग पनि सहकार्य गरेर अगाडि बढिरहनु भएको छ। अब काम गर्दाखेरि कमी कमजोरी कतैबाट के आयो भने त्यसलाई पनि लिएर, किनभने काम गर्दाखेरि त गाली पनि आउँछ, ताली पनि आउँछ नि त। ताली आयो भनेर फुर्किनु पनि भएन, गाली आयो भनेर आत्तिनु पनि भएन। त्यो दुइटै चिजलाई त्यो लिएर तपाईँको अगाडि बढेर त्यो गल्ती कमी कमजोरी कहीँ रहेछ भने त्यसलाई लिएर अगाडि बढ्न सक्नुभयो भने, किनभने उहाँलाई धेरै मान्छेले रुचाइएको मान्छे हो। तपाईँलाई साँच्चीकै भनौँ, म हिजो रवि लामिछानेलाई चितवनमा तपाईँको उहाँ जब त्यो हिरासतमा हुनुहुन्थ्यो त्यतिखेर म पनि 4 दिन चितवन बसेको, 3 दिन बसेँ र चौथो दिनमा म त काठमाडौँ फर्केर आएको। त्यसैले गर्दाखेरि काम गर्ने मान्छेलाई सपोर्ट साथ दिनुपर्छ। अब कुनै गल्ती कमी गरेर चाहिँ उहाँले पनि रियलाइज गरेर मान्छेबाट हुनसक्छ, त्यसलाई पनि रियलाइज गरेर अगाडि बढ्नुभयो भने that's good, त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
जुन अहिले रवि लामिछानेलाई मात्रै सहयोग उहाँको नाममा चाहिँ आउने एक खालको होइन होडबाजी चलेको छ, यसमा चाहिँ समाजसेवीहरूको पनि केही स्वार्थ लुक्या छ कि रवि लामिछानेसँग जाँदा चाहिँ हाम्रो पनि नाम अलि माथि आउँछ भन्ने कुराहरू पनि त्यहाँ लुक्या छ कि, जस्तै रवि लामिछानेले नभएर सुनिल केसीले पनि देख्नु भएको गरिब भोका नाङ्गाहरू छन् होइन, जस्तै ज्ञानेन्द्र शाहीले पनि देख्नु भएको छ, हेमराज थापाहरू होइन, विभिन्न व्यक्तित्वहरू देख्नु भएको छ, तर रवि लामिछानेलाई नै दिनुपर्छ हामीले भन्ने एक खालको पनि मानिसहरू छन् समाजसेवीहरू, उहाँहरूमा पनि केही स्वार्थ छ कि जस्तो लाग्दैन त तपाईँ?
होइन, मान्छेले अब केही दिन खोजिसकेपछि पक्कै पनि आफ्नो नाम मान्छेले सहयोग खोज्न चाहन्छ। मान्छेले सबभन्दा ठुलो कुरो पहिला धन हुन्छ, धन भइसकेपछि मान्छे त्यो तपाईँको नाम कमाउनुतिर लाग्छ क्या, बुझ्नु भएन? त्यो हिसाबले गर्दाखेरि रवि लामिछानेलाई दिइसकेपछि हाम्रो पनि नाम हुन्छ, कतै आउँछ के आउँछ भनेर अब दिनुभएको होला। त्यो त उहाँहरूले पनि अब हिसाब किताबदेखि लिएर हरेक कुराहरू आफूले कति पठाएको के पठाएको उहाँहरूको वेबसाइटमा पनि मैले देखिरहेको थिएँ। त्यो हिसाबले गर्दाखेरि अब उहाँको सबैले मानेको, सबैले गर्दाखेरि तपाईँको अब त्यतैतिर जानु भनेको त्यो स्वाभाविक हो होइन। तर यो मात्र होइन कि तपाईँको रवि लामिछाने सँगसँगै तपाईँले हामीलाई भन्नुभयो, अरू विभिन्न भन्नुभयो, उहाँ जसले तपाईँको त्यो यो फिल्डमा बसेर साँच्चीकै दुःख गरेको छ, साँच्चीकै खटेको छ, साँच्चीकै दिनदुखी गरिबलाई जस्तो सेवा आएको छ, जस्तो पैसा सरसहयोग आएको छ त्यस्तै लगाएर बुझाइदिनु भने अरूलाई दिँदा पनि फरक पर्दैन, किनभने जसरी पनि त गरिब दिनदुखीको हातमा पर्ने हो नि त। अहिले रवि लामिछानेले चाहिँ अलिकति ठुलो माथि बसेर काम गर्नुभएको छ, विभिन्न हस्पिटल खोल्नुभयो, बन्द भएको, अब विभिन्न तपाईँको उपकरण लिएर आउनु भएको छ 40-50 लाखभन्दा बढीको, अरू पनि सरसहयोग आइरहेछ। अब मान्छेले रवि लामिछानेलाई झ्वाट्ट चिन्छन्, रवि लामिछाने भने चाहिँ सबैले चिन्छन्, अरूलाई अब थोरै चिनेको होला, कसैलाई धेरै चिनेको होला। त्यो हिसाबले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ मलाई आम त्यसरी ती मान्छे आम देश विदेशबाट ती सहयोग अथवा यहाँबाट ती सहयोग त्यसरी दिएको जस्तो लाग्छ।
अन्तिममा छ सुनिलजी, अन्तिममा आम दर्शकहरूलाई भन्न चाहनुभएको, हामीले सोध्न छुट्याएको केही छ भने भनिदिनुहोस्।
हजुर, म ती अन्तिममा जहिले पनि मेरो एउटा कुरा के छ भने समाजसेवा गर्दाखेरि कोही पनि झगडा नगरौँ, सबैजना मिलेर गरौँ। समाजसेवीको त कम्पिटिसन परोस् क्या, कसले धेरै गर्ने, त्यसले धेरै गर्ने कि मैले धेरै गर्ने, त्यस्तो कम्पिटिसन परोस् न, कस्तो मजा आउँछ भन्नुहोस् न। धेरै दिनदेखि गरिबले सेवा पाउँछ नि, तर तपाईँको नकारात्मक फैलाउने झैझगडा गर्ने त्यसले राम्रो मेसेज पनि जाँदैन। मैले अघि पनि भने समाजसेवा भनेको सबभन्दा पवित्र काम हो, सबैजना मिलेर हातेमालो गर्दै अगाडि बढौँ, धेरै दिनदेखि गरिबलाई सेवा गरौँ। र तपाईँको त्यो मैले अन्तिममा भन्नै पर्छ, म एक्लैले मात्र म सुनिल केसी भएको थियो होइन, मलाई तपाईँको अगाडि बढाउनलाई हौसला दिने, साथ दिने मेरो विभिन्न क्लबहरूदेखि लिएर मैले मेरा दाईहरू साथीहरूदेखि लिएर विभिन्नले मलाई अगाडि बढाएको। मैले क्लबको नामहरू त तपाईँलाई पनि भने, अरू विभिन्न क्लबहरूमा म आफू पनि छु। त्यो हिसाबले गर्दाखेरि मलाई अगाडि बढाउने जस्तै उत्तमराज भण्डारी भयो, विवेक राणा, पूर्ण ठकुरी, उमेश गुरुङ, कुलदीप सिदापति, त्यो तपाईँको जयराज बज्राचार्य, हरि पन्तदेखि लिएर विभिन्न अरू बानेश्वरको दाईहरूदेखि लिएर कोटेश्वरको अरू दाई साथीभाइहरू किन धेरैजना हुनुहुन्छ, सबैको नाम भन्नलाई गाह्रो पनि हुन्छ। मलाई जसरी तपाईँको सपोर्ट र साथ दिएर अगाडि बढ्छ, किनभने एक्लैले केही पनि गर्न सकिँदैन, सबैजना मिलेर केही गर्न सक्यो भने त्यो धेरै पनि हुन्छ। मैले एक्लैले समाजसेवा एक दिन गरौँला, दुई दिन गरौँला, त्यो त अब सधैँभरिको लागि भएन नि। तर सबैको सपोर्ट र साथ भयो भने त्यो तपाईँको समाजसेवालाई पनि अगाडि निरन्तर लिएर निरन्तर अगाडि बढाउन सकिन्छ, राम्रो काम गर्न सकिन्छ। हामीले त त्यही सिकेको छौँ, 18-20 वर्ष अगाडिदेखिबाट यो सिक्दै यो बुझ्दै आएको छौँ। मैले बारम्बार भनेको छु, मैले धेरै काम गरेँ, म एकदम यो हो त्यो हो भनेर मैले भनेको पनि छैन। म एउटा सिम्पल सर्वसाधारण हो, मैले समाजसेवा राम्रोसँग बुझेको छु। मैले यति हो आफ्नो, मैले तपाईँलाई यो मिडियाबाट भन्न पनि चाहेँ, मैले यो अघि नै मैले भनिनँ। मेरो ती अहिले मेरो सानो बहिनीको भान्जा पनि जन्मेको भएर भान्जाको नाममा पनि मैले त्यो केही समाजसेवा गर्दैछु, दिनदुखी गरिबलाई त्यो तपाईँको रासनहरू भान्जाकै नाममा, किनभने म त्यो त्यसरी छुट्याउँछु समाजसेवा। त्यो भोलि अथवा पर्सि कुन दिन हुन्छ म तपाईँलाई खबर पनि गर्छु।
भोलिको दिनमा फेरि।
त्यो हिसाबले गर्दाखेरि म त्यो त्यसरी समाजसेवालाई त्यसरी लिएर हिँडेको मान्छे। हिजोको दिनमा पनि धेरै अगाडि पनि हामीले फेसबुकमा हामी कुनै पनि वृद्धाश्रममा आजभन्दा 10-12 वर्ष अगाडि वृद्धाश्रममा हामी केक काट्न जान्थ्यौँ, विभिन्न सामान लान्थ्यौँ। हाम्रो फेसबुकमा त्यो फोटोहरू देखेर साथीहरू ओहो वृद्धा बर्थडे भनेको त यसरी जाँड रक्सी खाएर होला गरेर होइन रहेछ, वृद्धाश्रममा जानुपर्ने रहेछ, राम्रो हुने रहेछ बाल आश्रममा जानुपर्छ भने त्यो मेसेजहरू पनि हामीले दिने काम गऱ्यौँ, अरूबाट पनि हामीले सिक्यौँ। त्यो हिसाबले गर्दाखेरि राम्रो काम सबैले गरौँ। समाजसेवालाई तपाईँको त्यो एउटा भोलिको दिनमा अरूले हेर्दाखेरि पनि राज्यले कसैले पनि नगरे पनि समाजसेवीहरूले गरेका छन्, धेरै राम्रो काम गरेको छन्, धेरै सरसहयोग आएको छ, धेरैले अगाडि बसेर काम गर्नुभएको छ। सबैलाई नेगेटिभ एउटै उसमा नआउँ, सबैले पोजिटिभ भएर काम पनि गरेका छन्। त्यसैले गर्दा सबैजना मिलेर समाजसेवालाई अगाडि बढौँ भन्न चाहिँ तपाईँको मिडिया मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् सुनिलजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि दुई शब्द जसरी मेरो समसामयिक विषय र समाजसेवा र मेरो क्लबहरू, विभिन्न लोकल क्लब, मेरो दाईहरूको बारेमा र मैले गरेको कामको बारेमा जुन बोल्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।